मलाई एकदम दुःख लागेको छ। उहाँ फेरि त्यही ठाउँमा फर्किनुहुन्छ कि भन्ने आश पनि छ। मैले मात्र होइन, हाम्रो अधिराज्यभरिको दुखी पीडितले आश गरेका थिए। एउटा आशाको दियो नै निभे जस्तो भएको छ। म जस्तै हजारौँ चेली छन्, जस्तै मलाई गर्नुभयो त्यत्तिकै न्याय अरू चेलीबेटीलाई पनि दिनुहुन्थ्यो कि भन्ने आश पनि छ। म जस्तै हजारौँ चेली छन्, धेरै दुखी पीडितहरू छन्, उनीहरूको घाउमा मलम लगाउनुहुन्छ भन्ने हामीले आश गरेका थियौँ। आज उहाँ नै त्यसरीकन ऊ हुनुभएको छ। फेरि त्यही ठाउँमा फर्किनुहोस् भन्न चाहन्छु म त।
दर्शक पनि यतिखेर मसँग जमुना खत्री हुनुहुन्छ। जमुनाजी नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ?
म ठिकै छु हल्का।
के छ हिजो तपाईँको पेशी छ भन्नुभएको थियो होइन, के भयो, के फैसला आयो सुनाइदिनुहोस् न।
म लामो समयदेखि मेरो न्यायको लडाइँ गर्दै म आफ्नै ठाउँबाट म एक वर्षदेखि उसकै कारणले मलाई सडकमा छोडेको हो, सडकमै छु। तर यहाँभन्दा पहिला म कसैले आवाज सुन्दैन थिएँ, म त्यस्तो ठाउँमा थिएँ। अहिले चाहिँ म सबैले आवाज सुन्ने ठाउँमा छु। पछिल्लो समय मैले मेरो न्यायको लागि आवाज उठाउँदै गर्दा सबैजनाले माया गर्नुभएको छ, देश विदेशबाट सबैजनाले आवाज उठाइदिनु भएको छ। यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु म। आज सबैले गरेको माया र सबैले उठाएको आवाजले यो अपराधी पूर्वपक्ष जान सफल भएको छ।
ए भनेको अहिले पूर्वपक्षमा पठाएको हो अदालतले।
हजुर हजुर,
भनेपछि तपाईँले माग राख्नु भएको छ होइन, चारवटा माग थिए तपाईँको। एउटा बलात्कारी कर्णबहादुर मल्ललाई धरहटीमा रिहा गर्न पाइँदैन भन्ने, अर्को बलात्कारीलाई पूर्वपक्षलाई जेल चलन गरियोस् भन्ने, यी दुई माग चाहिँ तपाईँको पुरा भयो होइन?
दुईटा भन्दामा नि अब एउटा दुईटा चाहिँ भयो, अझै अब मेरो आफ्नो माग त अझै छन्। मैले चाहिँ एउटा सडक धरनामा
अब दुईवटा माग तपाईँको बलात्कार अपराधीलाई हदैसम्मको सजाय होस्, म पीडितलाई राहत क्षतिपूर्ति दिलाइ पाऊँ नयाँ नेपाल सरकार भन्नुभएको छ होइन, भने दुईवटा चाहिँ अझै बाँकी छ होइन, फैसला हुन बाँकी भयो।
अझ बाँकी छ। म मेरो न्याय यहीँबाट पुरा नहुँदासम्म म सडकमै बस्नेछु, सडकबाटै आवाज उठाउनेछु। किनकि म एउटा अपराधीको कारणले म सडकमा पुगेको हो। लामो समयदेखि म मेरो आफ्नै करियर थियो, मेरो घर थियो, फ्यामिली थियो, मेरो आफ्नै क्षेत्र थियो। म त्यस्तो अरू जस्तो केही नभएको, आफूसँग केही नभएको मान्छे पनि होइन। उसैको कारणले अहिले म सडकमा पुगेर अरूको सहारामा बाँच्नु परेको छ। यसको लागि अझै सबैले मेरो न्याय पुरा नहुँदासम्म सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला भन्न चाहन्छु।
भनेपछि हिजो भनौँ न सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि धेरै थिए होइन, भनेपछि आज तपाईँले समर्थन गर्ने पनि धेरै थिए। आज ती तपाईँको शुभचिन्तक समर्थनहरूको समर्थन र मायाले गर्दा तपाईँले केही हदसम्म भए पनि न्याय पाएको महसुस गर्नुभएको छ होइन?
हजुर, अब यस्ता केस त धेरै छन् नेपालमा होइन, तर कसैले न्याय पाएको छ, मैले यसरीकन न्याय पाएको हो भन्ने व्यक्ति कोही छैन क्या अहिले। हामीले यस्तो पीडा पायो, यस्तो भयो भन्ने व्यक्ति धेरै आउँछन्, धेरै छन्। तर अबदेखि यस्ता दिनहरू नआओस्।
तपाईँले भनौँ न अलिकति भयो भने तपाईँ खुसीको दिन हो नि त आज होइन, उहाँ पूर्वपक्षको लागि तपाईँले जो माग गर्नुभएको थियो त्यो भएको अवस्थामा सबैभन्दा पहिला कसलाई सम्झिनु भयो तपाईँले?
हजुर, म त सबैभन्दा पहिला म हाम्रो अब लामो समयदेखि आफै न्याय नपाएको र एउटा न्यायको आवाज उठाउँदै आउनुभएको शोभा दिदी हुनुहुन्छ, उहाँलाई सम्झिन्छु। उहाँले किनकि म मर्न भनेर हिँडेको व्यक्तिलाई बचाउनु भएको हो, त्यही भएर सबैभन्दा पहिला उहाँलाई सम्झिन्छु। त्यसपछि सबै पुलिस प्रशासनले लगेर हाम्रो अहिले वकिल साहब हुनुहुन्छ भरत कुमार मैलानी भन्ने मेरो सरकारी वकिल, उहाँले बहस गर्नुभएको छ, मेरो उहाँले हेर्नु भएको छ। अनि आज हाम्रो इन्द्र अर्याल दाई पनि हुनुहुन्छ,
उहाँहरू तपाईँको पक्षमा बहस गर्नुभयो।
हजुर उहाँले बहस गर्नुभएको थियो। सबैजनालाई एउटा सामान्य व्यक्तिले पनि व्यक्तिदै लगेर अहिले सदनसम्म सांसदहरूले पनि मेरो न्यायको लागि आवाज उठाइदिनु भएको सबैले, कतिपय त यहीँ पनि भेट्न आउनु भएको छ। अहिले सबैजनालाई मैले धन्यवाद भन्छु। धन्यवादले मात्रै पुग्दैन, किनकि म जस्तै चेली हजारौँ हुन्छन्, कतिले कुरा काट्छन्, कतिले के भन्छन्, मेरो कुरा काट्ने पनि दुई चारजना होलान्, त्यसमा मेरो गुनासो केही छैन। उहाँहरूको दिमागले के सोच्छ के हुन्छ त्यो उहाँहरूले आफूले भन्ने हो। तर मेरो लागि राम्रो सोचेर आवाज उठाइदिनुको लागि सबैलाई मैले यति धन्यवाद भन्छु, यो धन्यवादले पनि हजुरहरूलाई पुग्दैन भन्न चाहन्छु।
अब धेरै लगभग 2-3 चोटि नै तपाईँलाई अब पूर्व गृहमन्त्री भनौँ, उहाँले राजीनामा दिइसक्नु भएको छ सुदन गुरुङ होइन, उहाँले तपाईँले भेट्नु भएको थियो यहाँ आएर तपाईँको न्यायको लागि म छु भनेर एउटा ढाडस दिनुभएको थियो तपाईँसँगै यहीँ बसेर।
उहाँलाई पनि
आज उहाँले चाहिँ नैतिकताको आधारमा भनेर आफूमाथि उठिएको प्रश्नलाई लिएर उहाँले राजीनामा दिनुभएको छ, कस्तो रूपमा लिनुभएको छ?
होइन धेरै दुःख लागेको छ यस्तो कुराले, किनकि म सडकमा आउँदै गर्दा उहाँ गृहमन्त्री नभएको 24 घन्टा नबित्दै यस्ता अपराधीहरूलाई समातेको हो। म सडकमा आएको 7 दिनमा उहाँ गृहमन्त्री हुनुभएको थियो, त्यो गृहमन्त्री भएको 24 घन्टा नबित्दै यसलाई समातेको थियो, अपराधीलाई समात्नु भएको थियो उहाँले। अनि म सडकमा बस्दै गर्दा पनि म यहाँ बसेको 1 महिना भयो ठ्याक्कै हिजो 8 गते उहाँ दुईचोटि त यहीँ आउनुभयो, एक दिन 9:30 बजे आउनुभयो, एक दिन 6 बजे आउनुभयो। के खान्छौ, के गर्छौ, कसरी बसेको छौ, तिमी कहिले न्याय पाउँछौ, हामीलाई यसरी राति राति दौडिएर आउनुपर्छ भन्नुहुन्थ्यो। एक दिन उहीँ मन्त्रालय पनि बोलाउनु भयो, उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। अब हाम्रो नेपालमा यस्तो छ, राम्रो व्यक्तिलाई कसैले चिन्दैन के। एउटा हाम्रो घरमा राम्रो व्यक्ति छ भने त्यो राम्रो व्यक्तिलाई घरको फ्यामिलीले त चिन्दैन भने उहाँ त देशको एउटा सबैले समेटेको व्यक्ति हुनुहुन्थ्यो। तर राम्रो व्यक्ति धेरै टिक्दैन, धेरै बाँच्दैन भन्ने एउटा उखान पनि छ नि।
आज सुदन गुरुङलाई त्यस्तै भयो होइन?
आज उहाँलाई त्यस्तै भएको छ।
के लाग्छ तपाईँले भनौँ न, अलिकति भनौँ न निराशा भनौँ न, एउटा तपाईँलाई त आशा थियो नि त, अब यो सुदन गुरुङले मेरो उहाँले त 24 घन्टा नपुग्दै उहाँलाई पक्राउ पनि गर्नुभयो भनेपछि न्याय पाउनेमा आशा पनि हुनुहुन्थ्यो, काहीँ न काहीँ निराशा छाएको हो उहाँको राजीनामासँगै?
होइन मलाई हजुर मलाई नराम्रो लागिरहेछ। म आफ्नै तनावमा थिएँ हिजोदेखि। अब हिजो पनि आधी बहस भयो, फेरि हिजो नैबाट उहाँको न्युज आयो, मलाई एकदम दुःख लागेको छ। उहाँ फेरि त्यही ठाउँमा फर्किनुहुन्छ कि भन्ने आश पनि छ।
तपाईँ चाहनुहुन्छ त्यो ठाउँमा आओस् भन्ने होइन?
म चाहन्छु म जस्तै हजारौँ चेली छन्, जस्तै मलाई गर्नुभयो त्यत्तिकै न्याय अरू चेलीबेटीलाई पनि दिनुहुन्थ्यो कि भन्ने आश पनि छ। म जस्तै हजारौँ चेली छन्, धेरै दुखी पीडितहरू छन्, उनीहरूको घाउमा मलम लगाउनुहुन्छ भन्ने हामीले आश गरेका थियौँ। आज उहाँ नै त्यसरीकन ऊ हुनुभएको छ। फेरि त्यही ठाउँमा फर्किनुहोस् भन्न चाहन्छु म त।
कामना गर्नुहुन्छ।
हजुर
अब उहाँको राजीनामा त अब के होला भोलि होइन, अब प्रोसेस अब राजीनामा दिइसक्नु भएको छ भनेपछि एउटा आशाको दियो निभेको अनुभव भएको छ होइन?
हजुर, मैले मात्र होइन, हाम्रो अधिराज्यभरिको दुखी पीडितले आश गरेका थिए, एउटा आशाको दियो नै निमे जस्तो भएको छ।
अब उहाँलाई पूर्वपक्षको लागि पठाइएको छ होइन, बिस्तारै अब भनौँ न उहाँको अब फैसला होला, अब त्यो आशा गरौँ। अब कतिको आशा र भरोसामा हुनुहुन्छ न्याय पाउने?
म त एउटा आश गरेरै बस्ने हो, हजुरहरू जस्तो व्यक्तिले आवाज उठाइदिने हो र तर हजुरहरू जस्तो व्यक्ति अहिले समाजमा नभएको भए तर मैले न्याय पनि पाउँदैन थिएँ र म यो ठाउँमा पनि हुँदैन थिएँ। मैले विभिन्न मिडियाबाजी गरेँ, विभिन्न पुलिस प्रशासनलाई लगेर हरेक कुराहरू गर्दै जाँदा आज म यहाँ छु र अहिले यहाँसम्म पुगाउन पनि एउटा सबै आम दर्शकको माया, एउटा मलाई दिने आशीर्वादले पनि म यहाँसम्म पुगेको होला र बाँचेको होला जस्तो लाग्छ मलाई।
यहाँ त अहिले तपाईँसँग अरू थुप्रै चाहिँ महिलाहरू थपिनु भएको छ, तपाईँ जस्तै पीडितहरू होइन? हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो कुनै दिन होइन, आज धेरैजना आउनु भएको छ होइन, कस्तो फिल गर्नुभएको छ?
हाम्रो हेर्नु अहिले यो एउटा बहिनी आइरहेछ, अपाङ्ग छ बिचरा, त्यो पनि म जस्तै धेरै छन्, कोही बच्चा बोकेर आउँछन्, तपाईँलाई भेट्न आएको हामीलाई पनि त्यस्तो भएको छ भन्छन् बिचरा। कति छन् के यिनीहरूको घाउमा मलम कसले लगाइदिने भन्छु के म, कसले लगाइदिने? म त लडेँ, मेरो बोली सडकदेखि सदनसम्म पुग्यो, अहिले यहाँसम्म पुगेको छु, अझै म लड्छु भनेर मैले उ गरेको छु। तर यस्ता अपाङ्ग हिँड्नै सक्दैन ऊ बिचरा, त्यस्ता व्यक्ति पनि अहिले यहाँ आएर बसिरहेछन्। यिनीहरूको लागि कोहीले आवाज उठाइदिने, कोहीले हेरचाह गर्ने उनीहरूको? हाम्रो समाज, हाम्रो छिमेकी, छरछिमेकी व्यक्तिको दिमाग यस्तै कि अब यो गर्दा पनि केही हुँदैन भन्ने हो कि के हो त?
काहीँ रूपमा
यस्ता यस्ता घटनाहरू कसरी घट्छन् त हाम्रो समाजमा भन्छु के म। ती व्यक्ति कस्ता व्यक्ति, यस्ता व्यक्तिलाई त त्यो पूर्वपक्ष भन्नुहुन्छ तपाईँले, त्यति गर्दा पनि मेरो चित्त बुझ्दैन के। तपाईँहरूले भन्नुहुन्छ, अरूले भन्छ त्यति गर्दा पनि न्याय पाए त भन्ने कुरा गर्छन्। यो सम्झिँदा होइन, आफूलाई भएको पीडा छ नि त्यो सम्झिँदा त, तर त्यो टुक्रा टुक्राहरू काटे र टुक्रा टुक्राहरू काटे पनि तर त्यस्तो ऊ हुन्छ के, त्यति पीडा हुन्छ। अब यस्ता यस्ता अपाङ्ग बहिनीहरू अहिले हेर्नु सडकमा आएर यिनीहरूलाई कति पीडा होला। म त हिँडेको छु, तपाईँहरूसँग बोलेको छु, भोलि केही भएपछि म त दौडिन सक्छु भन्नु न अझै।
तर उहाँहरू त सक्नुहुन्न होइन?
उनीहरू त बिचरा अपाङ्ग छन्, हिँड्नै सक्दैनन्। भोलि यदि कोही आइलाग्यो भनेपछि के गर्ने यिनीहरूले? यस्ता अपराधीले त भोलि जे पनि गर्न सक्छ। हिजै मलाई अदालतमा उहाँ हातपात गरिदिए, अदालतभित्र
कसले हातपात गरे तपाईँलाई
उसकै आफन्त सबैले गरे,
भनेपछि जुन आरोपीको आफन्तहरूले?
आफन्त उहाँको बुढीले पनि गरेर हिजो हिरासतमा राखेर बिहान चाहिँ अब ऊ गरेर ठिकै छ भनेर मैले कागज बनाएर छोडिदिएको।
ए तपाईँ आफैले छोडिदिनु भयो
बुढाबुढीलाई थुनेर बच्चा बच्ची छ घरमा, अर्को छ, तर हामी त्यस्तो रिस गर्ने अर्को गर्ने कसैको त्यस्तो जुन व्यक्तिले अन्याय गर्यो नि त्यो व्यक्तिसँगको लडाइँ हो क्या मेरो,
एउटा उसको परिवारसँग होइन, उहाँको बच्चाहरूसँग होइन, होइन?
उहाँको परिवारसँगको लडाइँ होइन, उहाँको बच्चाहरूसँग, उहाँको परिवार, उहाँको इष्टमित्र, वरको छरछिमेकसँग होइन। तर उनीहरूले अन्याय गरेको कारणले उनीहरूले आफै भोग्छन् भन्छु कि म। आफूले गरेको गल्ती आफैले भोग्ने हो क्या त्यो।
के भन्नुभयो त तपाईँले कागज गरेर उहाँलाई छोडाउनु भएछ चौकीबाट भनेपछि हिरासतबाट
होइन मैले उसलाई
भेट भयो बिहान? के कुराकानी नि भयो?
म त उजुरी लगेर गएको थिएँ, हजुर उजुरी नै लगेर गएको थिएँ म।
कुराकानी नि भयो? ए तपाईँमाथि मसँग हातपात भयो भनेर?
अनि म उजुरी नै लगेर गएको थिएँ। अनि त्यहाँ गइसकेपछि अनि यस्तो यस्तो भयो भन्दाखेरि अब अनि के गर्ने भने अनि उसलाई बोलाइदिनुहोस् एकछिन भन्दाखेरि अनि पछि बोलाइदिनु भयो। बोलाइसकेपछि मैले गल्ती गरेँ, गल्ती भयो, सरी भन्न थालेँ।
ए माफी माग्नुभयो उहाँले?
अनि हात जोड्थेँ, हजुर माफी माग्नुभयो।
ए
मैले सोचेँ मैले एकचोटि माफी दिँदैमा मलाई केही घाटा हुने होइन सोचेर मैले उहाँलाई माफी दिएँ।
उहाँको बच्चाहरू होइन, उहाँको आफ्नो पनि लाइफ छ, तपाईँ नि एउटा महिला होइन?
उहाँको मैले उहाँलाई पनि भनिसकेँ, म पनि एउटा महिला हो, उहाँलाई पनि पीडा होला, उहाँको बुढाले गरेको गल्ती अहिले मैले भोगाएको सजाएको उहाँलाई पीडा होला, आफ्नो ठाउँमा छ, मैले मान्छु।
गल्ती त बुढाले गरे हो नि त होइन, श्रीमानले गरे हो।
बुढो गल्ती बुढाले गरेको हो नि त, थुके पनि बुढालाई थुक्ने हो, हातपात गरे पनि बुढालाई गर्ने हो, तैँले यो गरिस् भनेर। तर मलाई थुक्न मिल्दैन थियो, उहाँले थुक्न आउनुभयो। त्यसपछि
तपाईँले यो कुराहरू भन्नुभयो उहाँलाई?
उहाँले भन्दा पनि उहाँलाई मैले भनिसकेँ, उहाँलाई पनि भने।
ए तपाईँसँग कुनै रिस राग छैन
अनि श्रीमानज्यूले पनि मैले त्यो गर्न जाँदाखेरि श्रीमानले पनि सोध्नु भएको थियो। अनि हजुर तल जा हिजो तल लफडा गर्नुभएछ भन्नुभएको थियो, उहाँको म्यामले चाहिँ मलाई थुक्नु भएको थियो।
न्यायाधीशले होइन?
अनि उहाँले हात हाल्नुभयो। अनि मैले एकचोटिको लागि माफी मागेर उहाँले माफी माग्नुभयो, मैले ठिक छ भनेर उहाँको बच्चाको अनुहार हेरेर भए पनि मैले माफी दिएँ र कागज बनाएर उहाँलाई मैले त्यहाँबाट घर जान्छु भनेर त्यही हुनुहुन्थ्यो, घर जानुभयो होला, म यहाँ आएँ भनेर उहाँलाई पनि भने। यस्तो हो, उहाँलाई रिस उठ्नु स्वाभाविक हो, मैले मान्छु, तर त्यसरी हात हालिहाल्नु पर्ने थिएन। त्यस्तो त्यस्तो गर्छन् व्यक्तिहरूले। म त धेरै सङ्घर्षसँग लड्दै यहाँ पुगेको, एक त मेरो सानै उमेरमा मैले मेरो बाबुआमा गुमाएको व्यक्ति, त्यही माथि अहिले मैले जब केही गर्छु भने मेरो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मैले केही गर्न सक्छु भन्ने थिएँ, त्यो सबै कुराहरू लुटियो, म त्यसरीकन पीडित छु होइन।
अहिले यसरी बसिरहनु परेछ होइन?
हजुर अहिले म यसरीकन बसिरहेको छु, मेरो न्यायको लागि आवाज उठाइरहेको छु, त्यही हो।
अब उहाँ पूर्वपक्षमा त जानुभयो, अब फैसला के आउँछ भन्ने कुरा त अब कुर्नै पर्ला होइन?
हजुर
अब कहिलेसम्म बस्ने त तपाईँ माइती घरमा?
म त माइती घरमा मैले न्याय नपाउँदासम्म बस्छु भनेर मैले पहिल्यैदेखि भनिरहेको छु। गृहमन्त्रीज्यूलाई पनि भनिसकेको थिएँ। अब अहिले राजीनामा दिइसक्नुभयो उहाँले। अब
अबको गृहमन्त्रीमा चाहिँ को होला, अब को आउँदा हुन्छ जस्तो लाग्छ?
को को हुनुहुन्छ होला, कस्तो व्यक्ति आउनुहुन्छ होला, त्यसरी हामीलाई सडकमा हुनुहुन्छ भनेर राति 9:30 बजे 10 बजे कुदेर आउने त्यस्तो व्यक्ति त पर्नु हुँदैन होला सायद जस्तो लाग्छ। यदि उहाँ नै आउनु त्यस्तै व्यक्ति परिहाल्यो भने त होइन, हाम्रा नेपालका चेलीबेटी अन्यायमा परेका धेरै छन्, सबैलाई न्याय दिनु होला।
ठिकै छ होइन?
एउटा जो आए पनि एउटा अन्याय परेको व्यक्तिलाई न्याय दिनुहोस् भन्छु म। न्याय दिनुहोस्, राम्रोसँग छानबिन गर्नुहोस्, दोषी निर्दोषी को छ,
हस्, तपाईँले भनौँ न अहिले तपाईँले आधा न्याय पाउनु भएको छ, पूर्वपक्षको लागि पूर्वपक्ष चलान हुनुभएको छ तपाईँको आरोपी। चाँडै नै अब फैसलासहित तपाईँ न्याय पाओस् भन्ने कामना गर्छौँ। फैसला चाहिँ अब कहिले केही जानकारी छ?
त्यस्तो केही जानकारी छैन, केही जानकारी भएको छैन।
केही पेशी त्यस्तो केही जानकारी छैन?
सबैलाई धन्यवाद भन्न चाहन्छु। अझै मैले न्याय पाएको छैन, अझै बाँकी छ। लगभग 20% चाहिँ पाए जस्तो महसुस गरेको छु मैले, अझै बाँकी छ। सबैले अझै आवाज उठाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।